हाम्रो चाहिँ होली सुरु भइसकेको छ साथीहरू। यहाँ खसीको अब काटफाँड हुँदैछ। ओ यता काम भ्या छैन, यता होली लागिसकेको छ साथीहरू। यिनलाई हामीलाई ल्याएर ए तिमीलाई त भन्नु पो पर्ने, निम्तो पो दिनुपर्ने।
इन्दु आन्टी के म के जान्नु अब अनि के त के गर्नु पर्दैन चुलो कति
रक्सी त्यति त्यति नै हो, सबैलाई त्यति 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 बाँडेर खाएर सक्यो।
रक्सी चाहिँ मलाई मन
हामी चाहिँ साथीहरू होली खेलेर आइसकेका छौँ। मेरो बुढा चाहिँ सुतेर भर्खर उठ्नु भएको छ। ह्याप्पी होली बुढा, ह्याप्पी होली बुढा। कुखुरै देखिन साथीहरू, मेरो कुखुरा हरायो भनेर भनेको त मेरो कुखुरा केले, कुकुरले लग्यो कि केले लग्यो, के केले लग्यो? अन्डा पार्ने कुखुरा हेर्नु नि यहाँ भुत्लाएर यसरी। हेलो हाई नमस्ते साथीहरू, गुड मर्निङ। स्वागत छ यहाँहरूलाई बिहान बिहानको गाउँले बुहारीको भ्लगमा। आज बिहान बिहान स्वागत छ यहाँहरूलाई। आज चाहिँ म धेरै दिनपछि भिडियो चाहिँ हिजो अस्ति पनि साभार गरेको छु, तर भिडियो खासै बनाएको चाहिँ म आज धेरै दिनपछि हो साथीहरू, किनकि मेरो घरमा नेट प्रब्लम छ भनेर मैले बार बार हिजो अस्तिको भिडियोमा भनिरहेकै थिएँ होइन। आज चाहिँ होली, फागु पूर्णिमा, तराई होली, सबैलाई होलीको विशेष शुभकामना भन्न चाहन्छु साथीहरू। अनि म चाहिँ आज बिहान बिहान कति अहिले 4 बजेको छ साथीहरू। मेरो बुढा चाहिँ बिहान 3 बजे, बिहान के भन्नु 3 बजे बिहान राति नै भनौँ न उठिसक्नु भएको छ साथीहरू। अनि मेरो बच्चाहरू चाहिँ सुत्दैछ अहिलेसम्म, म किनकि बच्चाहरू सुतिरहेको थियो, त्यही भएर म पनि सँगसँगै सुतिरहेको थिएँ। अनि अहिले चाहिँ म पनि उठेको छु साथीहरू। अनि मेरो बुढा चाहिँ के गर्दै हुनुहुन्छ त देख्न सक्नुहुनेछ साथीहरू। उहाँलाई चाहिँ बिहान बिहान पानी तताएर यहाँ के गर्दै हुनुहुन्छ भने
होली मनाउँदै हो।
होली बनाउँदै हो यहाँ। ए हातमा पोल्यो क्या? यो काम भइरहेको छ। यहाँ चाहिँ उहाँले चाहिँ यत्रो पानी गट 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 तताएर खसी काटिसकेको छ यहाँ देख्न सक्नुहुन्छ। कुखुरा पनि भर्खरै बासेको छ, किनकि 4 बजेको छ साथीहरू होइन। अब चाहिँ म घर सफा गर्नतर्फ लाग्छु साथीहरू। मैले चाहिँ खासमा चाहिँ मैले यो मेरो खसी थिएन नि, तपाईँहरूलाई थाहा थिँदै थियो होइन। यो चाहिँ आमा घरबाट ल्याएको खसी हो होइन, हिजो ल्याएको थियो। मैले भिडियो बनाइनँ तर हिजो ल्याएको थियो। अनि म चाहिँ अब सफा गर्छु, किनकि खसी यता त इत्रु इत्रु हुँदैमा चोरिदिन्छ साथीहरू। मेरो गोठको हालत त्यस्तै छ होइन, त्यही भएर मैले चाहिँ यहाँ टोइलेटमा बाँधेको थिएँ कि टोइलेटमा बाँधिदिएको थिएँ। अब टोइलेट त के देखाउनु होला र, सबै बड्कुलै बड्कुला पारेको छु, त्यही भएर। अनि म चाहिँ सफा गर्न लागेँ साथीहरू होइन। अनि टोइलेटमा राखिदिएर चाबी लगाइदिएको थिएँ क्या, भित्र राख्यो भने फेरि भित्र पनि हगिदिन्छ मुतिदिन्छ। अनि मैले चाहिँ टोइलेटमै राखेको थिएँ साथीहरू। अनि म चाहिँ अब सफा गर्छु होइन, लागेँ त सफा गर्नतर्फ। साथीहरू मैले चाहिँ घर सफा गरिसकेको छु टक्क लाएर। अनि मेरो बाबुहरू चाहिँ सुत्दैछ भित्र होइन, त्यहाँ गएर हल्ला नगरौँ। अनि मेरो बुढाहरू चाहिँ, बुढा र भतिज चाहिँ उता काम हुँदैछ टक्क लाएर। मैले चाहिँ त्यहाँ आगो लगाइदिइसकेको छु। मेरो भाले भर्खर बासिरहेको छ। अनि
कलकतिया बालीले।
साथीहरू मैले चाहिँ मेरो रक्सीको बान के भन्छ गोराएको थिएँ, रक्सी गोराएको थिएँ। रक्सी पार्ने बेला भइसकेछ। म चाहिँ भाँडा लिने हिँडेको, यति रात 5 बजिसकेको छ। अनि म चाहिँ भाँडा लिने हिँडेको, मेरो घरमा छैन, त्यसैले म हिँडेको छु गाउँतिर। अहिले चाहिँ राति सबै सुनसान छ मान्छेहरू, कसै कसैले चाहिँ उठेर घरहरू लिप्न थालेको छ। यस्तै हुन्छ अब चाडपर्व आएपछि साँझ पख के भन्छ बिहान पख घर लिप्ने, घर सफा गर्ने, जसको माटोको घर छ उनीहरूले लिप्ने र जसको पक्की छ उनीहरूले धुने ओर्ने यताउता भइरहेको हुन्छ साथीहरू। अनि म चाहिँ हिँडेको छु। यो रोडहरू हाम्रो गाउँ यस्तो यस्तो देख्न सक्नुहुनेछ। ओइ मान्छे हो कि के करायो, सातो गयो यार, के कराएको त्यो पाराले। आँख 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 गरेछ, डर त नलाग्नु पर्ने त्यतिखेर, तर कराएको चाहिँ के हो, मान्छेले हाँच्यौँ गरे जस्तो पनि छ कि करा जस्तो पनि छ। चराहरू कराउनु थाल्यो साथीहरू, बल्ल बल्ल चराहरू कराउनु थाल्यो। अच्छा आयो भाँडा लिने ठाउँमा साथीहरू, भाँडा खाली रहेनछ, उनीहरूको पनि पार्दै रहेछ रक्सी। अनि म चाहिँ फर्केर आएँ घर होइन। अहिले अब दिउँसो पार्नुपर्ने हुन्छ, मैले चाहिँ अब होली खेल्ने हो कि रक्सी पार्ने हो थाहा छैन। म चाहिँ आएँ घरतर्फ। मेरो घरमा चाहिँ बत्ती झिलिमिली तिहार जस्तो लागिरहेछ, आइटले बालिराखेको छ। हजुर कसलाई कोसँग बोल्नु भएको?
यहाँ बोलिरहेको।
हाम्रो चाहिँ होली सुरु भइसकेको छ साथीहरू। यहाँ खसीको अब काटफाँड हुँदैछ।
दुई दिन छ हाम्रो यता होली भन्दा।
के बनाएको ब्लग?
यस, मेरो म भ्लगर हो त, भ्लग हेर्नु हुँदैन।
हेर्छु।
साथीहरू म चाहिँ अहिले खाना बनाउनुतिर लागेँ होइन। खाना बनाउनु त अघि नै लागेको है, तर मासु काट्दै के भन्छ नि, भाग जतिजनाको लागि मासु उठाएको थियो त्यतिजनाको लागि मासु नपुगेर होइन हामीले चाहिँ मासु पनि राख्न पाएनौँ। र त्यसैले हामीले चाहिँ यो के भन्छ खुट्टाहरू होइन, खुट्टाहरू अनि खसीको खुट्टा, कान अनि के भन्छ टाउको यति आदि इत्यादि चाहिँ हामीले पकाउन लागेको। अनि मेरो बुढालाई चाहिँ काट्नलाई अब उता मासु दिँदै आउनुहुन्थ्यो नि त, त्यही भएर टाइम भएन। अनि यतिखेर भइसकेको छ साथीहरू। फेरि यतिखेर यहाँ हाम्रो यहाँ चाहिँ अब चुनावको माहौल छ नि त अहिले, अनि मान्छेहरू आएको रहेछ अनि यहाँ बस्दैछ होइन। उहाँ म देख्न सक्नुहुनेछ उहाँ मान्छेहरू बस्दैछ होइन, तर म जान पाएको छैन, म चाहिँ जान पाएको छैन। म चाहिँ खाना बनाउँदैछु किनकि मेरो बच्चाहरू भोकाइसकेका छन्, हुन त खाजा खाइसकेका छन्, त्यही पनि अब पकाउनु पर्ने बेलामा होइन। अहिले एकछिनपछि त होली सुरु भइहाल्छ साथीहरू होइन। अनि चुनाव माहौल भनेको अब हामीले नयाँलाई जिताउनु पर्छ भन्ने थाहा छ, चाहिँ पुरानाहरू गए गोलखारी अब भन्ने मेरो भनाइ। म चाहिँ त्यतातिर सोचमा छु, उनीहरूले भन्न आए पनि नभन्न आए पनि म चाहिँ नयाँ यसपालि नयाँलाई चान्स दिने हो साथीहरू। त्यही भएर म चाहिँ खाना बनाउन व्यस्त भएँ अहिले चाहिँ। अनि त्यहाँ चाहिँ पुरानै होला सायद, मैले थाहा पाएको छैन, म गएकै छैन त्यहाँ केही, किनकि अनि त्यो पुरानै आएको जस्तो लागिरहेछ मलाई, नयाँको पार्टीको त होइन, पुरानै पार्टीको होला होइन। अब पहिलादेखिको चिनाजाना हुन्छ नि त, हामी पनि पुरानै हो क्या, पहिला पुरानो के भन्छ नेकपा एमाले के जाति भन्थ्यो होइन, जबदेखि भोट हाल्न पाएको त्यतिखेरदेखि त सूर्यमै हाले हो क्या भोट। अहिले चाहिँ यसपालि चाहिँ चेन्ज हो साथीहरू। अनि त्यही भएर म चाहिँ यता लागेको छु खाना बनाउनुतर्फ। मलाई थाहा रहेछ म भोट केमा हाल्नुपर्छ भन्ने कुरा साथीहरू।
माटो।
अनि म चाहिँ अनि खाना बनाउनुतिर व्यस्त साथीहरू। ओ यता काम भ्या छैन, यता होली लागिसकेको छ साथीहरू। यिनलाई हामीलाई ल्याएर ए आएर लगाइसकेको छ मान्छे, काम भ्या छैन, हिँड न पहिला आन्द्रा भुँडी केलाउनलाई, अनि त्यहाँपछि खेल्ने हिँड्नु।
इन्दु आन्टी के गर्छ हेर्नु न, इन्दु आन्टीलाई लगाउनलाई। अहिले चाहिँ मलाई भनेको न त बिहान दुई फेर के भने आन्द्रा केलाउनु छ मलाई ममले रिताले आन्द्रा केलाउनु भने मलाई रिता आन्टीले भनेको छ नि त म किन जानु आन्द्रा केलाउनलाई? तपाईँले मलाई भनेको छ नि त म किन जानु आन्द्रा केलाउन?
ए तिमीलाई त भन्नु पो पर्ने, निम्तो पो दिनुपर्ने।
अनि के त निम्तो दिनु पर्दैन चुलो निम्तो।
तिमीलाई भन्नु खानु भयो, खाने बेलामा त ए आन्टी आन्द्रा पाकेको पाकेन भनेर त आइपुग्छ त, त्यतिखेर त भन्नु पऱ्यो छैन त।
तर मलाई बिहान मलाई उयो चाहिँ मन परेको थियो, रगती।
बडा रक्सी त्यति त्यति नै हो सबैलाई, त्यति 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 बाँडेर खाएर सक्यो।
रगती चाहिँ मलाई मन परेको थियो।
खाने बेलामा त अहिले ए आन्टी पाकेको पाकेन भन्दै आइपुग्छ त। ऊ धुनु चाहिँ भनेन भने लु हिँड छिटो धोएर अनि काम गरेर अनि जानुपर्छ यताउता।
मेरो बाख्रा पानी दिन्छु मैले बुढी पानी हेर्दा देखि नुहाउने भन्ने खालको।
ले छोरीलाई लगाइदिएको रे।
मैले त साप्ने बनाएर साप्ने
बाबा नलाइदेऊ नलाइदेऊ, बाउलाई नलाइदेऊ, रुयो।
होइन, तिनीहरूले किनेको लगाएर राखेको।
मलाई यस्तो बनाइदियो साथीहरू।
अर्को साम्पाङ साम्पाङ सरकार सन्तान भनिसक्यो। सरकार रे सन्तान रे अर्को साम्पाङ।
साथीहरू हामी चाहिँ यता यस्तो यस्तो रमाइलो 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 गरौँ भन्ने यस्तो पारा भएको छ साथीहरू। अब हामी चाहिँ यता होलीको चहल पहल देखाउन गइरहेका छौँ साथीहरू। चप्पल मम्मीले पनि लगाएन छोरै।
यसलाई चप्पल लगाइदिनु पर्छ नि, खाली खुट्टा कहाँ कहाँ जान्छ अरू।
यहीँ त हो हामी योभन्दा धेरै टाढा कहाँ जाने हो र? लगाइदिनु के लगाइदिनु, रुक न। हामी यहाँ यो हेरेर
लु म ल्याइदिन्छु, ल स्लिपर ल्याइदिन्छु।
यता उहाँ उहाँ डिजेवाला ओ चस्मा तिनीहरूको एउटा उहाँ बाजा बोकेर तान्दै घिसार्दै आइरहेछ। ऊ अरू कोही हो, कोही जकल्टे मुन्द्रे, ओइ जकल्टे मुन्द्रे चेप्टीहरू हेरेर रहेछ। यहाँ चाहिँ अब नाच गाना सुरु हुँदैछ साथीहरू होलीको।
हामीलाई त लाउन नदिने, हेर्नु न उता।
तिमीले लगाइदिएको यसो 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 गरेर लगाइदिएछ। ओ यिनीहरूको टोली आयो साथीहरू होली लाउनलाई। ओ हाम्रो बाङ्गे पुलामी आइपुग्यो।
यस्तो नभन्नु न छ्या।
ओ भाइलाई नलाई भाइलाई। हामी चाहिँ साथीहरू होली खेलेर आइसकेका छौँ। मेरो बुढा चाहिँ सुतेर भर्खर उठ्नु भएको छ होइन, बिचरा राति 3 बजेदेखि सुतेर के अरे उठेर खसी बनाउनु भएको तपाईँहरूलाई देखाइहालेको थिएँ मैले। अनि मेरो बुढालाई चाहिँ मैले कसैलाई लाएको छैन क्या, म मेरो बुढालाई लाउँछु साथीहरू। मसँग रङ छैन, रङ नभएर के हो त, यस्तो छ नि।
को?
ह्याप्पी होली बुढा, ह्याप्पी होली बुढा। यसरी
लु बाबाजी नै बनाइदिन्छु ल।
ल ल ल ल,
ल चक्कै भने होइन, चक्कै भने होइन
मेरो ठाउँै राखेन त। म दारी बनाइदिन्छु ल।
दारी।
ह्याप्पी होली हो नि त ल।
ल ल बुवा
बाबा हेर बाबा,
मेरो टी सर्ट खै होलीको? म खेल्नै पाएन होली।
अब त्यही लाएर खेल्नु के।
के पौवाले छोड्यो अब?
ए निन्द्रा लाग्यो।
सुतेर उठेपछि छोडी गर्ने अब।
होइन, मैले छोरा खाउँ न यार, खाउने र खेल्नु
खाने रे क्या, अलिकति दिन्छु।
अब पर खाने पनि खेल्नु पनि के रे? मेरो टी सर्ट निकाल्नु न।
टी सर्ट त छैन त बुढा, त्यही लाएर खेल्नु अब।
ल न
ओ मेरो छोराले लगाइदियो त तपाईँको टी सर्ट।
हामीलाई किन टी सर्ट चाहिएको काका?
होली लाएर
होली खेलौँ न नि, के अरे टी सर्ट लगाएर।
ल होली खायो, होली खेल्यो अरे। यता चाहिँ अब खाना स्टार्ट साथीहरू। गिलास सहित पो छ त अरे के।
ह्याप्पी होली,
ह्याप्पी होली खै ए बुढा, ह्याप्पी होली खै त।
उठ।
ए छान्नु नहलाउनु एकछिन। ह्याप्पी होली,
ह्याप्पी होली, चेस।
ह्याप्पी होली रे त।
हाम्रो होलि चाहिँ बिल्कुल समाप्त भइसकेको छ। अब चाहिँ हामी लाग्यौँ नुहाउनेतर्फ, नुहाउन जाँदैछौँ। अब हाम्रो चाहिँ बिल्कुल सकिसकेको छ होलि चाहिँ यति नै। आजको होलि चाहिँ यतिमै सकिएको छ साथीहरू। म चाहिँ अब नुहाउनतर्फ लागेँ। अहिले पहिला घरबाट आएर साँझपट्टिको। साथीहरू म चाहिँ क्लियरली नुहाएर आइसकेको छु। अब भने लागेँ घाँस काट्नुतर्फ होइन। जति जति जे जे के भन्छ रमाइलो चाडपर्व जे जे भए पनि घाँस नकाटिकन सुख पाउँदैन यो गाउँले बुहारीले साथीहरू होइन। अब म चाहिँ लागेँ घाँस काट्नुतर्फ, भर्खरै नुहाएर आएको होइन। अब अलिकति घाँस काट्नुपर्ने हुन्छ, नत्र भए बाख्रा भोलि बिहान भोकै भोकै हुन्छ। अलिकति घाँस चाहिँ लिएर आइहाल्छु। अनि म चाहिँ चट्ट लगाएर नुहाएर आएँ। आज चाहिँ हाम्रो के खासमा के हो नि, हाम्रो यताको मात्र तराई होलि त हो खासमा, मङ्गलबार भनेर फेरि नमनाउने रे के साथीहरू। आज होलि ए मधेसीहरूले, मधेसी अब मधेसी भनेर हेपेर नभन्नु भने, किनकि हाम्रो पहाडतिर पहाडै होलि त हिजै मनाइसकेको छ होइन। अनि तराई होलि खासमा आज भनेको थियो साथीहरू होइन। म खासमा के लिन आएको यहाँभित्र, कछिया लिन आएको, कछिया मेरो छैन। अनि तराई होलि खासमा आज भनेको थियो, आज मङ्गलबार भनेर चाहिँ नमनाउने रे साथीहरू, अनि भोलि मनाउने रे होइन। अनि हाम्रो म चाहिँ आजै सकिसक्यो, अब भोलि अझै आएर लगाइदिने होला कि भन्ने लागिरहेछ हामीलाई। तर हामी घरभित्रै बसेपछि कसैले आएर लाउने हिम्मत हुँदैन भन्ने मलाई लागिरहेछ साथीहरू। अनि म चाहिँ लागेँ।
कसैको नि म त भित्र आइ लगाइदिन्छ।
कसले किन्ने यसलाई? खोकी लगाइरहेछ, सन्चो छैन साथीहरू।
तपाईँ त नआउन
आइसक्रिम खान थालेछ, के गर्नु अब, दिन्छ छोडिदिनु, अब के गर्नु त,
यहाँ हेर्दा बेटा आउँदै के बनाइदिन्छु बाबा
दिँदैन, छोडिदिनु, छोडिदिनु, अब छोडिदिनु।
यहाँ हेर त।
म बनाइदिन्छु
कसले आइसक्रिम दिएछ साथीहरू। अब मेरो बच्चा सन्चो छैन भनौँ भने अब हामीले दिएको खानु हुँदैन भन्ने यस्तो कुरा गर्छन्। के गर्नु, मेरो नानी कति दिनदेखि त्यो ठेउला निस्किएर बसेको थियो, ठेउला निस्केर ज्वरो आएर होइन। अनि त्यता गाउँतिर गएको आइसक्रिम उनीहरूले त हुन त उनीहरूले मायाले किनिदिएका हुन्, मेरो बच्चालाई माया लागेर किनिदिएका हुन्। के गर्नु, सन्चो छैन भन्ने थाहा नहुन पनि सक्छ, के गर्नु, नखा भन्यो भने अब मान्दैन। टेन्सन यस्तै यस्तै कुराको टेन्सन हुन्छ साथीहरू होइन। म चाहिँ लागेको घाँस काट्नु, मेरो यो बेड खुसिया खुसिया गर्छ क्या साथीहरू, त्यहाँ ठोक्दै लाउँदै भित्ता पनि भत्काउनु भइसक्यो घरको मैले। अनि म चाहिँ लागेँ अब घाँस काट्नुतर्फ। मेरो छोरा बुढाहरू चाहिँ यहाँ हुनुहुन्छ। उहाँ मेरो बुढोले फकाउँदैछ उहाँ छोरालाई त्यो नखानु भनेर, के मान्थ्यो बिचरा।
तिमीलाई अर्को जुस किनिदिन्छु नि त, चोको चोको।
फकाइ बस्नु हुँदैन। म चाहिँ हिँडेँ घाँस काट्नु। म त त्यही काटेर ल्याउँछु पल्लो गाउँमा होइन, म त पल्लो घाँस काटेर ल्याउँछु, पल्लो पाले घाँस, पाले घाँस। यतिखेर म के गर्नु भने मेरो घर पनि बढाएर छैन, मेरो घरमा झन् पुरै तिमीहरूले होइन रङ्गै रङ बनाइदिएको, रङ्गै रङ बनाएको मेरो घरमा झन्, मेरो घर पनि गरेको छैन म, त्यही पल्लो घाँस काटेर ल्याउँछु। अनि हाम्रो गाउँ चाहिँ हेर्नु न साथीहरू पाकिसक्यो हो कति छिटो। यो पाकेपछि चैती धान रोपौँला भनेर भर्खरै चैती धानको बिछान राखेको छ है, गाउँ चाहिँ पाकिसक्यो। अनि बिउ चाहिँ उम्रेको छैन, धानको बिउ चाहिँ उम्रे छैन। त्यहाँतिर मेरो पलुवा घाँस त कहाँ छ तपाईँहरूलाई थाहा छ, म चाहिँ त्यहीँबाट काटेर ल्याउँछु। मेरो कपालबाट चाहिँ पानी चुहिरहेको छ, त्यही भएर मैले यो ओढ्नीले चाहिँ कपाल बेरिदिइराखेको छु साथीहरू। अनि यसपालि आँप कति फुलेछ यो हाम्रो पडोसियाको आँप होइन, छिमेकी, पडोसिया भनेको नबुझ्नु होला साथीहरू, छिमेकी है, छिमेकी। अब तराईकै हुनुहुन्छ भने त पडोसिया भनेको बुझिहाल्नुहुन्छ नि। यो चाहिँ मेरो आँप है, हाम्रो आँप। अनि यो मैले कति हल्लाएर समाए जस्तै भयो के। यो चाहिँ रहेको छ हाम्रो आँप, हाम्रो आँप पनि मजाले फुलेको छ। यो चाहिँ अमरपालिका सबभन्दा लास्टमा असार अन्तिम साउनमा पनि, साउनसम्म पाक्छ है साथीहरू। यो चाहिँ, यो आँप चाहिँ होइन, यो अमरपालिकामा चाहिँ के गर्नु, लास्टमा बस्ने हो भने बस्नु दिँदैन। अनि यो चाहिँ हाम्रो मुनुङ्गा पनि मजाले फुलेको छ होइन, मुनुङ्गा सोइजन भन्न सक्नुहुनेछ तपाईँहरू होइन। अनि देख्न सक्नुहुनेछ यहाँ चाहिँ मेरो मालदा आँप चाहिँ यो गाछीमा सधैँ लटरम्म फल्थ्यो है, यसपालि चाहिँ कमै फुलेको छ। अनि यो चाहिँ मेरो बम्बई आँप हो, बम्बई पनि टन्नै फुलेको छ। अब दाना चाहिँ कतिको बस्ने हो साथीहरू थाहा छैन। यो चाहिँ जेठ अन्तिम असार लाग्दैमा पाक्छ है साथीहरू, यो चाहिँ बोवा गाछीबाटै पाकेर झर्न थाल्छ। अनि यो पनि मेरो बम्बई आँपको गाछी हो साथीहरू होइन। अनि मेरो कटहर चाहिँ हेर्नु न साथीहरू, जुन साल जुन हाँगामा फल्छ नि त्यही साल त्यही हाँगा मर्छ क्या। यहाँ अस्ति पोहोर पोहोरको यो दुइटा हाँगा मरेको देख्न सक्नुहुन्छ। यसपालि चाहिँ धेरै फलेको छैन, यहाँ एउटा दुइटा दुइटा चिचिला तिनवटा मात्र लागेको छ साथीहरू। यसपालि चाहिँ तिनवटा मात्र कटहर फल्छ होइन। अनि जो कोहीले पहिला पहिलाको पनि भिडियो हेर्नुभएको थियो भने थाहा पाइहाल्नुहुनेछ। पोहोर चाहिँ मेरो चारवटा मात्र कटहर फलेको थियो भने यसपालि चाहिँ तिनवटा मात्र बतिला लागेको छ। अब त्यो पनि रहन्छ कि रहँदैन। अनि यो पनि साथीहरू यो बोट पनि मेरो अमरपालिका हो होइन। यो पनि मजाले फलेको छ, यो पनि अन्तिममा पाक्छ। यहाँ त यो त्यो पडेसियाले नै चोरिदिन्छ हाम्रो त्यो आँपको गाछी चाहिँ है साथीहरू। अनि यो पनि मालदा नै हो होइन, मालदा। अब हाम्रो चाहिँ कलकत्ती आँप छैन कि साथीहरू, सोचिरहेको छु एउटा कलकत्ती आँप पनि रोप्नुपर्ने हुन्छ होइन। त्यसको चाहिँ अचार बनाउनु राम्रो हुन्छ क्या साथीहरू। खानु चाहिँ त्यति फ्ल्यात्त गलिहाल्छ नि, त्यो भएर त्यति मिठो लाग्दैन, तर अचार चाहिँ दामी हुन्छ साथीहरू, दामी। अब चाहिँ म यहीँ नै घाँस काट्न लागेँ साथीहरू। हेर्नु न यहाँ पानी नपटाएकोले यस्तो मर्न थालिसकेको छ घाँसहरू होइन। म चाहिँ यति काटेर भोलि चाहिँ मेरो बुढोलाई फकाएर भने पनि, भोलि चाहिँ मेरो बुढोलाई फकाएर भए पनि यहाँ पानी पटाउन लाउँछु साथीहरू। किनकि यता यता कुलो बनाउनु पर्ने छ क्या, मलाई त्यो बनाउनु अल्छी लाग्यो क्या साथीहरू। खासमा भनेको भने अल्छी लाग्यो कि नभ्याएको हो थाहै छैन। अब चाहिँ म लागेँ साथीहरू घाँस काट्नुतर्फ होइन। टक्क लाएर घाँस काट्छु। घाँस काट्नु बेलामा त अब हातमा यसरी मोबाइल समाएर त घाँस काटिँदैन साथीहरू, त्यही भएर म चाहिँ राखेर फटाफट घाँस काट्छु है त। कुखुरै देखिनँ साथीहरू, मेरो कुखुरा हरायो भनेर भनेको त मेरो कुखुरा केले कुकुरले लग्यो कि केले लग्यो, के केले लग्यो। अन्डा पार्ने कुखुरा हेर्नु नि, यहाँ भुत्लाएर यसरी भुत्ला झार्दै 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 लिएर गएको छ। यसरी यहाँ हेर्नु नि, यहाँ भुत्ला है, यसरी यो गाउँबारीबाट त्यहाँ गाउँबारीबाट इनार निलोबाट समातेर लिएर गएछ क्या साथीहरू होइन। को तर्सेको त सुनेको थिएँ, हेरेँ बाहिर हाहा भने है, के अरे हेरेको कुखुराहरू अरू कुखुराहरू देखेँ, मेरो कुखुरा त्यति होला भनेर म फेरि पकाउँदै थिएँ क्या साथीहरू, पकाउँदै थिएँ खाना। त्यतिखेर नि तर्सेको, त्यतिखेर खोजे भए हुन्थ्यो होला है। म चाहिँ यतै छ त्यो कतै जाँदैन भन्ने सोचेर बसेँ। त्यो हुनु परेपछि केही हो, यहाँ उहीँ समाएछ हेर्नु न, यहीँबाट लिएर गएछ कुखुरा त। यस्तो टेन्सन लाग्यो मलाई त साथीहरू। हेर्नु न यहीँ समाएछ मेरो कुखुरालाई, यो इनार भयो यहीँ समाएछ, यहाँ हेर्नु न यहीँ समाएछ, यहाँबाट लिएर गएछ। यो घर भयो। मैले त्यहाँ झ्यालबाट हेरेको के, झ्यालबाट हेरेको हा हा भनेको, अनि भनेको नि के गर्नु, हेर्दाखेरि उ त्यो कुखुराहरू चाहिँ उता गइसकेको थियो। मलाई लाग्यो मेरो कुखुराहरू पनि यतै होला भनेर है, मेरो कुखुरा चाहिँ लगेछ साथीहरू। के गर्नु, फगुवाको दिन अनेक अनेक हुन्छ। दशा लाग्यो दशा।